श्रीमद् भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 15 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, युञ्जनेवं सदात्मानं योगी नियतमानसः शान्तिं निर्वाण परमां मत संस्थाम अधिगच्छति। आफ्नो आत्मालाई निरन्तर ममा लगाउने र मनलाई वशमा राख्ने कर्मयोगीलाई म परमात्मामा रहेको परमानन्दको पराकाष्ठा रूप शान्ति वा मोक्ष या निर्वाण प्राप्त हुन जान्छ। अघिल्ला सूत्रहरूमा भगवान कृष्णले बाहिर संसारप्रति मेरो मन कस्तो हुनुपर्छ, मेरो विचार कस्तो हुनुपर्छ, त्यसपछि मैले जुन ठाउँमा बसेर ध्यान गर्ने हो त्यो ठाउँ कसरी पवित्र गर्न सक्छु, त्यसपछि आसनको छनौट मैले कसरी गर्ने, हुँदै मैले शरीर कस्तो राखेर ध्यान गर्ने, त्यहाँबाट शरीरभित्रको मन अनि भावना कस्तो हुनुपर्छ, यस बारेमा चर्चा गर्नुभयो। ध्यानमा जानको लागि केही पूर्व शर्तहरूको बारेमा भगवान चर्चा गर्दै हुनुहुन्थ्यो। ध्यान जीवनको अन्तिम उपलब्धि हो। ध्यान जीवनको पराकाष्ठा हो। जहाँ व्यक्ति एउटा पूर्णतामा पुग्छ त्यहाँ ध्यान जन्मिन्छ। यो पूर्णतामा पुग्नको लागि जीवनभित्र एउटा पूर्णताको खोज चाहिन्छ र हाम्रो जीवन जसरी लथालिङ्ग बताभुङ्ग छ त्यो प्रकारले त पूर्णतातिर यात्रा गर्न सक्दैनौँ। त्यसकारणले एउटा अनुशासनको पाठ भगवान कृष्ण हामीलाई दिँदै हुनुहुन्थ्यो। त्यो अनुशासनको पाठमा जो पनि व्यक्ति अगाडि बढ्छ, जो पनि व्यक्तिले हृदयमा त्यो अनुशासनलाई जीवनमा धारण गर्छ, ऊ नकारात्मक कुराबाट बच्न थाल्छ। योगको पुरै अभ्यास नकारात्मक कुराहरूबाट बच्ने अभ्यास हो। आजको सूत्रमा भगवान कृष्ण भन्दै हुनुहुन्छ कि यो ध्यान गर्ने व्यक्तिको अन्तिम फल चाहिँ के हो त, ध्यानले के दिन्छ? साधारणतया भनिन्छ तीन प्रकारका मार्गहरू, तीनवटा मार्गहरू हुन्छन् परमात्मातिर यात्रा गर्ने। एउटा कर्म, अर्को ज्ञान, अर्को भक्ति। यी तीनवटै मार्गमा ध्यानको नाम छैन। मानौ कि म जहाँ पुग्नु पर्ने हो त्यहाँ पुग्नको लागि तीनवटा बाटाहरू जान्छन्, तीनवटा राजमार्गहरू जान्छन् भने ती तीनवटा राजमार्गको नाम रहेछ कर्म, ज्ञान र भक्ति। त व्यक्तिहरू भन्छन् कि कर्मयोगको माध्यमबाट परमात्मा पुगिन्छ। अरू केही व्यक्ति भन्छन् ज्ञान योगको माध्यमबाट परमात्मा पुगिन्छ, ज्ञानको माध्यमबाट परमात्मा पुगिन्छ। र अरू केही व्यक्ति भन्छन् कि भक्ति गरे मात्र परमात्मामा पुगिन्छ। कर्म योगको माध्यमबाट परमात्मामा पुगिन्छ भन्ने व्यक्तिहरू कर्ममा जोड दिन्छन्। कर्म गर्दाखेरि मन आसक्त हुनुहुन्छ कि हुनुहुन्न, मनभित्रको भाव कस्तो हुनुपर्छ, कर्ममा मात्रै ध्यान दिने कि फलतिर पनि ध्यान दिने, यावत कुराहरू कर्मयोगीहरू गर्छन्। ज्ञान योगीहरू आफ्नो ज्ञानको छुरी चलाएर, ज्ञानको छुरी प्रयोग गरेर अज्ञानतालाई काट्ने प्रयास गर्छन्। ज्ञानले नै गलत ज्ञानलाई काट्दै काट्दै जाओस्, त्यो प्रयास हो ज्ञान योगको प्रयास। र भक्तिमा त हृदयभित्र जुन प्रेमको भाव छ, जुन प्रत्येक व्यक्तिभित्र छ, त्यसलाई परमात्मातिर फर्काइदिनु छ। परमात्मातिर फर्काइदियौँ त्यो भाव भने त्यहाँबाट भक्ति प्रारम्भ हुन्छ। अहिले प्रेम वस्तुसित, व्यक्तिसित, पदसित लागेको छ। संसारसित जुन हृदय जोडिएको छ त्यहाँबाट तोडेर परमात्मातिर फर्काइदिनु भक्ति योग हो। तर अचानक भगवान कृष्ण भन्नुहुन्छ कि ध्यान योगबाट म परमात्मामा रहेको परमानन्दको पराकाष्ठा रूप शान्ति वा मोक्ष या निर्वाण प्राप्त हुन जान्छ अर्जुन।
यहाँ त अरू तीनवटा योगको त नामै लिनु भएन, कारण के होला? प्रश्न उठ्छ। कारण एकदमै सजिलो छ। कारण के हो भने ध्यान योगमा कर्म, ज्ञान र भक्ति तीनवटै समाहित छन्। हामी जेलाई ध्यान भन्छौँ, जीवन विज्ञानले जेलाई ध्यान भन्छ र जुन ध्यान विधिहरूको हामी प्रयोग गर्छौँ, जुन ध्यानको विज्ञानमा आधारित साधनामा हामी प्रवेश गर्छौँ, यो ध्यानमा कर्मयोग पनि सँगै आउँछ, ज्ञान योग पनि आउँछ र भक्ति योग पनि आउँछ। यी तीनवटै कुराहरू एकै जग्गा आएर गंगा यमुना सरस्वती आएर जुन महात्रिवेणी बन्छ र त्यहाँबाट एउटा नयाँ जलधार जुन बग्छ, त्यो जलाधारको नाम हो ध्यान। त्यो महानदीको नाम हो ध्यान। भन्न सकिन्छ कि ध्यान महासागर, जहाँ सबै नदीहरू आएर मिसिन्छन्। पूजाको नदी पनि त्यहीँ आएर मिसिन्छ, तपस्याको नदी पनि त्यहीँ आएर मिसिन्छ, व्रतको, उपवासको, नियमको, तीर्थहरूको नदी पनि त्यहीँ आएर मिसिन्छ, प्रेमको, भक्तिको, ज्ञानको सारा नदीहरू जुन महासागरमा आएर मिसिन्छन् त्यो महासागरलाई ध्यान भनिन्छ। त्यही भएर भगवान यति स्पष्टताका साथ भन्दै हुनुहुन्छ कि ध्यान योगको साधकका लागि म परमात्मामा रहेको परमानन्दको पराकाष्ठा रूप शान्ति वा मोक्ष या निर्वाण नै प्राप्त हुन जान्छ। अब के चाहियो योभन्दा अगाडि? साधारणतया एउटा बुझाइ छ कि यो कलियुगमा भक्ति योगबाट मात्रै, भक्तिबाट मात्रै परमात्मामा पुग्ने बाटो खुल्छ, परमात्मा उपलब्ध हुन्छन्, यो खाले पनि सोच छ। तर हामीले गहिरोसँग हेऱ्यौँ भने हृदयमा भक्ति जन्मिनको लागि ध्यानको पूर्वाधार चाहिन्छ, ज्ञान जन्मिनको लागि पनि ध्यानको पूर्वाधार चाहिन्छ, कर्मयोग जन्मिनको लागि पनि ध्यानको पूर्वाधार चाहिन्छ। ध्यान नभइकन भित्र हृदय कहीँबाट पनि खुल्दैन। त्यसकारणले भगवानले यति जोड दिएर भन्नुहुन्छ, आफ्नो आत्मालाई निरन्तर ममा लगाउने र मनलाई वशमा राख्ने कर्मयोगीलाई, आफ्नो आत्मालाई निरन्तर ममा लगाउने। तिम्रो आत्मा चाहिँ मतिर फर्किएको होस् अर्जुन, र मन चाहिँ तिम्रो आफ्नो वशमा होस्, नियत मानस भन्नुहुन्छ। यस्तो कर्मयोगी तिमी बन र ध्यानको साधना तिमी गर। अर्थ के हो? हामीले बार बार हेऱ्यौँ र बुझ्यौँ कि मनलाई वशमा राख्न सकिएन भने मन भित्रको जुन चेतना छ त्यो बाहिरको विषयहरूमा फर्किन्छ। उदाहरणलाई बेलुकी सुत्नुभन्दा अगाडि के याद आउँछ? राति अचानक निद्रा खुल्यो भने तपाईलाई के याद आउँछ? कुनै वस्तु याद आउँछ कि घटना याद आउँछ कि व्यक्ति याद आउँछ कि के याद आउँछ? बिहान आँखा खुल्ने बित्तिकै के याद आउँछ? अचानक आपतकाल आइपुग्यो जीवनमा, सङ्कट आइपर्यो भने त्यो सङ्कटमा के याद आउँछ? कुनै आनन्दको घडी आयो भने त्यसमा के याद आउँछ? फुर्सदको समय भयो भने के याद आउँछ? जे कुरा त्यहाँ याद आउँछ ती घडीहरूमा उसैप्रति प्रेम रहेछ भन्ने बुझिन्छ। सङ्कटको घडीमा त त्यही याद आउँछ जसप्रति जीवनभर आफ्नो प्रेम लागेको छ। निद्राबाट बिउजिँदा पनि त्यसैको याद आउँछ, खुसी हुँदा पनि त्यही याद आउँछ। मलाई के याद आउँछ त? आफ्नो आत्मालाई निरन्तर ममा लगाउनको लागि मनलाई वशमा राख्नुपर्छ। मनले सङ्कटको घडी होस् या सुखको घडी होस्, सुत्ने बेलामा होस् या बिउजिने बेलामा होस्, अरू बेला पनि निरन्तर परमात्माको याद गर्न थाल्यो भने मात्रै मन वशमा आउँछ। होइन भने मन कहिले पनि वशमा आउँदैन। बाहिरको वस्तुहरूमा भड्केको भड्कै गर्छ, सम्बन्धमा भड्किन्छ, वस्तुहरूमा भड्किन्छ, चिजबिजमा भड्किन्छ, गहना, साडी, गाडी, घर, प्रेमी प्रेमिका, मनका अतृप्त वासनाहरू, इच्छा आकांक्षाहरू त्यतै त्यतै भड्किरहन्छ। यो मन त पिशाच जस्तो हो, यो मनको के भरोसा छ? जिउँदो पिशाच हो यो मन।
यो भड्केर कहाँ कहाँ पुग्छ पुग्छ। यसरी सयौंतिर भड्किराख्ने मनलाई वशमा राखेर आत्मालाई निरन्तर ममा लगाऊ। निरन्तर भन्ने बित्तिकै हामी डराउँछौँ। एकछिन त ध्यानमा बस्न सकिँदैन, एकछिन त मन स्थिर हुन सक्दैन, अडिग हुन सक्दैन। त निरन्तर भनेको के? कुनै पनि बेला नटुटिकन 24 घण्टा त्यसको सातत्य बनिराखोस्, निरन्तरता रहिरहोस्। यो भन्दै हुनुहुन्छ भगवानले, निरन्तर ममा लगाऊ अर्जुन, बीचमा यताउति भड्क्यो भने काम छैन तिम्रो। त्यस्तो अवस्थामा म परमानन्द स्वरूप परमात्मा तिमीलाई प्राप्तै हुन्न भन्नुहुन्छ। अब एउटा धेरै ठुलो प्रश्न हाम्रो मनमा उब्जिन्छ, जो प्रामाणिक तरिकाले हृदयलाई साक्षी राखेर साधनामा लागेका छौँ, धर्ममा लागेका छौँ, हाम्रो मनमा के प्रश्न उठ्छ भने म एकछिन त परमात्मामा आत्मा लाउन सक्दिनँ भने निरन्तर कसरी लागिराखोस्? तर तपाईले भन्ठाने चाहिँ अप्ठ्यारो यो विषय होइन। किन होइन भने यदि मनले एक क्षण पनि परमात्मामा लाग्न जान्यो भने अर्को क्षण आफै आउँछ, निरन्तर भइहाल्छ। एक क्षणको लागि परमात्मामा कसरी टिकाउने यही प्रयास गर्ने हो। मैले कुनै पनि मनुष्यलाई एक क्षणभन्दा बढी कहिले पनि दिएको छैन। कसैले पाछा आजसम्म दुई क्षण एकैपटक दुई पल पाएको छ कसैले? भोलि कसैले पाएको छ? आजको पनि अहिलेको घडी मात्रै हो, अर्को घडी मेरो हातमै छैन। अहिलेको घडी मात्रै म लगाउन सक्छु। त्यसकारणले अहिलेको घडी म नचुकौँ। अहिले जुन क्षण मलाई दिएको छ, यो जुन समय छ वर्तमान क्षण, यो वर्तमान क्षणमा मैले लगाउन जाने भने सदाको लागि लागिहाल्यो नि। अर्को क्षण पनि वर्तमान बनेर आउँछ, फेरि अर्को क्षण पनि वर्तमान बनेर आउँछ। जुन जुन क्षण मेरो जीवनमा आउँछन् ती ती क्षणमा म परमात्मामा स्थित रहन सक्छु। भगवानले यसको शब्द भन्नुहुन्छ नि, मत संस्थाम अधिगच्छति। कस्तो किसिमको शान्ति भने परमानन्दको पराकाष्ठा रूप शान्ति तिमीले पाउँछौ अर्जुन। त्यो शान्ति मसँग छ, त्यो शान्तिको हकदार तिमी बन। र त्यो शान्तिको हकदार बन्नको लागि तिमीले मनलाई वशमा राख र आफ्नो आत्मालाई निरन्तर ममा लगाऊ। कस्तो मिठो शब्द प्रयोग गर्नुहुन्छ, शान्तिम निर्वाण परमाम, परम निर्वाण, परम शान्ति, परम मोक्ष। त्यो तिम्रो लागि छ, तिम्रो हक छ त्यसमा, तिमी त्यसका अधिकारी हो। तर जीवनलाई अनुशासित बनाऊ, जीवनलाई योगस्थ बनाऊ। त्यो परम पदले तिम्रो प्रतीक्षा गरेर बसिरहेको छ। जुन घडी तिमी जीवनलाई योगस्थ बनाउँछौ, त्यो शान्ति अचानक तिमीमा अवतरित हुन्छ।